नेपाली कामदारहरूलाई घाँटी रेटेर मारेको भिडियो सार्वजनिक भयो। कहाँ गएर हाम फालौँ, कहाँ गएर झुन्ड्यौँ, कहाँ गएर मरौँ, कहाँ गएर के गरौँ, मेरो जिन्दगी सकियो। सो यो कुरा गर्दाखेरि अलिकति इमोसनल पनि भएँ होला सायद, सरी। अहिले चाहिँ कस्तो भन्दाखेरि अब अहिले यो स्टोरीहरू सुनाइराख्दाखेरि मलाई चाहिँ अहिले चाहिँ एकदम प्राउड फिल पनि हुन्छ अनि खुसी पनि लाग्छ। यतिको टाइमसम्म चाहिँ हामीले जीवन बितायौँ। फेरि मेरो आरजे सुरु भयो, मैले रेडियोमा बोल्न थालेँ अनि मेरो चाहिँ रेडियोमा कार्यक्रमहरू एकदमै राम्रो हुन थालेपछि इन्टरभ्यू कार्यक्रमहरू पनि गर्न थालेँ। इन्टरभ्यू कार्यक्रमपछि मलाई चाहिँ मान्छेहरूले प्रोग्राममा होस्टिङ गर्न पनि बोलाउनु भयो। त्यो कारणले गर्दाखेरि हतार नगर्नुहोस्, धैर्यता गर्नुहोस्, हरेक कुरामा चाहिँ सकारात्मक सोचले अगाडि बढ्नुहोस्। नमस्ते सम्पूर्णमा, म रेनु श्रेष्ठ, मध्यपुर ठिमी वडा नम्बर 8 देखि ऊर्जा आवाजमा आफ्नो केही ऊर्जा आवाज लिएर उपस्थित भएको छु। म पेसाले एक सन्चारकर्मी र एउटा सौन्दर्य पेसामा पनि छु। म एज अ ब्युटिसियन पनि हुँ। आफ्नै घरमा एउटा व्यवसाय पनि गरिरहेको छु। श्रृङ्गार ब्युटी एन्ड कस्मेटिक सेन्टरको ओनर पनि रहेको छु। आज मैले यो ऊर्जा आवाजमा आफ्नो केही महत्त्वपूर्ण जीवनमा घटेका घटनाहरू, जुन कुराले चाहिँ तपाईहरूलाई एकदमै प्रेरणा मिलोस्, जीवनमा ऊर्जा मिलोस् भन्ने मेरा सङ्घर्षका कथाहरू लिएर उपस्थित भएको छु। आशा छ तपाईहरूले मेरो जीवनका कथा, मेरो अहिलेसम्म कसैलाई पनि मैले नभनेका कुराहरूले तपाईँको जीवनमा पनि ऊर्जा थप्छ भन्ने कुरामा म विश्वस्त छु। आज मैले मेरो सुरुवातदेखि भन्नुपर्दा मेरो घर मध्यपुर ठिमी वडा नम्बर 4 मा मेरो जन्मथलो, जसमा चाहिँ म पहिलो जेठी छोरीको रूपमा मेरो मम्मी ड्याडीको एकदमै प्यारी छोरीको रूपमा म जन्मेँ। मेरो जन्मपछि 18 महिनापछि मेरो भाइ रोशन श्रेष्ठको पनि जन्म भएको र मेरो मम्मीको विवाह एकदमै चाँडै, आजभन्दा झन्डै झन्डै 40 वर्ष अगाडिको कुरा, उहाँको विवाह 15 वर्षको उमेरमा विवाह भएको र उहाँले भन्नुहुन्छ कि मैले मेरो जवानी नै देखिनँ, मैले मेरो बालापनमै विवाह गरेँ, म आमा भएँ, मैले मेरो जवानी, मैले मेरो भनौँ न, मैले चाहिँ होस सम्हालेर मैले चाहिँ त्यस्तो तिमीहरूले जस्तो रमाइलो गर्ने, लाउँ लाउँ खाउँ खाउँ भन्ने टाइम भनिन्छ नि, यो लाउन मन लाग्यो, त्यो खान मन लाग्यो भन्ने पनि ममा भएन। मैले जवानी नै देखिनँ। साथीभाइसँगको मेरो चाहिँ रमाइलो, मेरो ए हाउ गर्ने टाइम त्यस्तो केही पनि भएन। म सिधै आमाको जिम्मेवारीमा म चाहिँ बिहे गर्ने बित्तिकै मैले तिमीलाई जन्म दिएँ र मैले चाहिँ तिमीबाट चाहिँ धेरै कुराहरू मैले आशा गरेको छु भन्ने कुराहरू चाहिँ विगत सानैदेखि नै भन्दै आउनुहुन्थ्यो। र मेरो जन्म कस्तो पनि भयो भने मेरो यो तेस्रो जुनी भन्छु म चाहिँ, तेस्रो जन्म जुनी हो भन्छु, किनभने 7 महिनामा नै जन्मिएको, प्रिम्याच्योर्ड बेबीको रूपमा म जन्मिएको। त्यही बेलामा नै अब त्यो बेलामा हस्पिटलहरू त्यस्तो जाने, सुत्केरी गर्न हस्पिटलहरू जाने चलन थिएन अरे। उहाँहरूले चाहिँ घरमै जन्माउनु भएको 7 महिनाको प्रिम्याच्योर्ड बेबीको रूपमा म 1 किलो पनि थिएन अरे। अब अहिलेको शारीरिक बनावट मूल्याङ्कन गर्नुहुन्छ भने यति सानो 1 किलै नभएको बच्चा अहिले यस्तो भयो भन्ने एउटा उदाहरण पनि हो, त्यो पनि उदाहरण छ। र अर्को एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि ल है यो मरेको बच्चा जन्मियो भनेर चाहिँ मलाई चाहिँ छुट्याइसकेको थियो अरे गाड्नको लागि चाहिँ होइन। अनि त्यस्तो चाहिँ मोमेन्टबाट पार भएर चाहिँ म होइन। अनि मेरो हजुरआमाले चाहिँ, मेरो मामा घरको हजुरआमा जो चाहिँ उहाँलाई यसरी त्यो बच्चा जन्माउने अनि त्यो सुडेनी कामहरू पनि उहाँलाई थाहा थियो। सो त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ हजुरआमा आएर यसो मेरो चाहिँ मुटुको धड्कन सुन्दाखेरि चाहिँ मुटुको धड्कन चाहिँ धड्किरहेको थियो अरे। ए यो मरेको होइन, बच्चा जिउँदैछ, मेरो नातिनी जिउँदैछ भनेर अनि त्यही बेलामा नै मलाई चाहिँ एकदमै रेस्क्यु गरेर उहाँले नै हुर्काउनु भएको, उहाँले नै पालन पोषणदेखि लिएर, पालन पोषण भन्दा पनि कस्तो भयो भने सानोमा त्यो प्रिम्याच्योर्ड बच्चा, एक त फेरि मम्मी पनि एकदमै कम, भर्खर 16 वर्ष मात्रै रनिङ होइन, अनि मम्मीलाई पनि त्यो कसरी बेबी हुर्काउने थाहा थिएन। सो मेरो हुर्काइमा चाहिँ मामा घरको हजुरआमाको चाहिँ धेरै ठुलो हात छ भनेर भन्नुहुन्छ र मलाई साँच्चै नै भन्दाखेरि उहाँसँगको एउटा एट्याचमेन्ट पनि एकदमै मेरो चाहिँ सुमधुर रह्यो। सो मामा घर गर्दै हामी त्यसरी हुर्क्यौँ। मामाको छोराछोरीहरू नै हाम्रो बेस्ट फ्रेन्ड हुन पुग्यो होइन। मामाको छोराहरू भाइको साथी, मामाको छोरीहरू मेरो बेस्ट फ्रेन्ड हुन थाल्यो। त्यसरी नै हाम्रो बालापन बित्दै हामी गलत सङ्गतमा चाहिँ हामी जान पाएनौँ। अनि मेरो लागि चाहिँ मेरो मम्मी भनेर भनिन्छ नि होइन, अनि मलाई चाहिँ कस्तो लाग्छ भने मेरो मम्मी चाहिँ 3जना 4जना छ जस्तो लाग्छ। एउटा चाहिँ हजुरआमा होइन, अनि एउटा मेरै जन्म दिने मम्मी भयो, अनि अर्को मेरो ठुलो मम्मी, अनि अर्को चाहिँ मेरो सानो मम्मी जस्तो लाग्छ। अनि जन्म एउटाले दिनुभयो, कर्म एउटाले दिनुभयो भन्छ होइन। सो यो कुरा गर्दाखेरि अलिकति इमोसनल पनि भएँ होला सायद, सरी। अहिले चाहिँ कस्तो भन्दाखेरि अब अहिले यो स्टोरीहरू सुनाइराख्दाखेरि कुरा गर्दा इमोसनल भएछ, सरी, म अलिकति इमोसनल भएँ है। किनभने विगतमा धेरै इन्टरभ्यूहरू प्रोग्रामहरू चलाएँ। इन्टरभ्यू प्रोग्राममा चाहिँ आफ्नो स्टोरी सायदै सुनाउनै पाउँदैन थिएँ कि। मलाई जन्म दिने चाहिँ 4जना आमाहरू हुनुहुन्छ। एकजना आफैले जन्म दिएर मेरो आफ्नै आमा भयो, अनि अर्को मेरो हजुरआमा जसले बचाउनु भयो, यो बच्चा जिउँदो छ भनेर उहाँले चाहिँ मेरो भनौँ न मुटुको धड्कन सुनेर यो बच्चा जिउँदो छ भनेर उहाँले जिउँदो राख्नुभयो। अनि अर्को मेरो सानी आमा अनि मेरो ठुलो मम्मी है। अनि उहाँहरू चाहिँ मेरो एकदमै, मैले उहाँहरूलाई जति नै thanks भने पनि त्यो चाहिँ कम हुन जान्छ जस्तो लाग्छ। र आजको यो कार्यक्रम र यो आजको यो ऊर्जा आवाजबाट पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज जुन रेनु श्रेष्ठ भनेर बनेको छ, जुन सबैले चिनिनु भएको छ, जसले आज रेनु भनेर चिनाउनलाई चाहिँ यो ठाउँसम्म पुर्याउनु भएको छ, उहाँहरूलाई चाहिँ म आजको कार्यक्रमबाट नै यसै मञ्चबाट म एकदमै thanks भन्न चाहन्छु। धन्यवाद। आजको यो ठाउँसम्म म सायद पुग्दिनँ थिएँ होला। तपाईँहरूको धेरै भनौँ न धेरै ठुलो योगदान, मार्गनिर्देशन, सही गाइडलाइन्सले गर्दाखेरि आज चाहिँ म रेनु श्रेष्ठ यहाँसम्म छु जस्तो लाग्छ। र त्यसपछिबाट मेरो खेलाडी लाइफ भयो होइन, अनि बालापन पनि भयो। त्यसपछि अब स्कुल लाइफ सकेपछि मैले मेरो आन्टीको घरमा गएर अनि आन्टीका मजाले बसेर पढ्ने, अनि आन्टीको छोराछोरी उसलाई पनि पढाउने होइन। अनि त्यसरी नै मेरो चाहिँ अगाडिको जीवन चाहिँ सुरुवात भयो। काठमाडौँबाटै सुरुवात, अर्को लाइफ चाहिँ काठमाडौँबाट सुरुवात भयो। अनि यता 2-3 वर्ष मेरो आफ्नो पढाइ, ट्युसन, मैले केही केही ट्रेनिङहरू लिइरहेको थिएँ, कम्प्युटर ट्रेनिङहरू होइन। त्यो बेलामा आज जस्तो होइन, कम्प्युटर बेसिकदेखि डिप्लोमा होइन, एडभान्ससम्म ट्रेनिङहरू लिने। अनि मैले ब्युटिसियन तालिम पनि त्यही बेलामा नै लिएको हो। अनि मेरो एउटा मम्मीलाई चाहिँ के थाहा थियो भने छोरीलाई चाहिँ एउटा सिप पनि केही चाहिँ सिकाइदिनुपर्छ है भनेर चाहिँ एसईको त्यो बिचको टाइम 3 महिनाको टाइम चाहिँ मैले बेसिक कोर्सदेखि एडभान्स डिप्लोमा मैले ब्युटिसियन तालिम पनि गरेको होइन। सो त्यो ट्रेनिङले मलाई आजसम्म भनौँ झन्डै झन्डै सिकेको 25 वर्ष अगाडि मैले त्यो तालिम लिएको, आजसम्म पनि मलाई साथ छोडेको छैन। मैले आजसम्म पनि त्यो ट्रेनिङलाई चाहिँ, त्यो सिपलाई चाहिँ मैले कन्टिन्यू गरिरहेको छु भनेपछि एउटा छोरी मान्छेले सिप सिक्नु कतिको जरुरी छ भन्ने कुरा उदाहरण म आफै पनि हो। म अहिले पनि भन्छु कि वुमेनहरूलाई, तिमी एउटा सपना, एउटा लक्ष्य चाहिँ राख। त्यो बिहे गरेर बच्चा पाउने चाहिँ मान्छेको सपना होइन जस्तो लाग्छ कि हामी लेडिजहरूको चाहिँ होइन। बिहा गर्ने अनि बच्चा पाउने, घर हेर्ने, घरको मान्छेलाई खुसी पार्ने भन्ने चाहिँ त्यस्तो खालको सपना चाहिँ प्रायः हुँदैन होला जस्तो लाग्छ। मलाई पनि त्यस्तो खासै बिहे नै गरेर म घर जम गर्छु भन्ने खालको चाहिँ कहिले पनि ममा त्यो फिलिङ नै नआएको क्या, एकदम त्यो लेडिजहरू टाइपको फिलै नआउने मलाई फेरि के हो त्यस्तो होइन, अहिले अचम्म लाग्छ। अनि 18 वर्षको टाइममा चाहिँ म विदेश जाने भनेर पासपोर्ट बनाएर इजरायलको लागि केयर गिभरमा खोलेको थियो। सब रेडी भइसकेको थियो।
है। अनि सुटकेस किनेर अनि हाम्रो चाहिँ त्यो तयारी गर्नुपर्छ नि त, त्यो गाग्रीमा बिदाई गरेर पठाउने, ल नि त छोरी अब बाहिर गएर राम्रोसँग तिमीले सेटल गर्नु, कमाउनु, आफै रमाउनु। फेरि एउटा कुरा चाहिँ मेरोमा एउटा कुरा चाहिँ कस्तो थियो भने मम्मी ड्याडीले जति कमाए पनि मम्मी ड्याडीको घर थियो, सब थियो होइन, तर पनि मैले नै आफैले केही गर्नुपर्छ, मैले नै बनाउनुपर्छ भन्ने एउटा चाहिँ त्यस्तो खालको चाहिँ थियो कि ममा। एउटा वेल पावर भन्छ कि के भन्छ त्यसलाई, हिम्मत भन्छ कि, एउटा चाहिँ त्यस्तो खालको आँटिलो टाइपको थिएँ कि म। अनि स्कुलमा पनि प्राय टिचरहरूले पनि अलिकति तिमी कस्तो एट्र्याक्ट गर्न सक्छ मान्छेलाई, तिमीसँग एउटा बोल्ने कला छ, तिमी राम्रो बोल्छ। अनि स्कुलमा क्लासमा पनि जेमा पनि म अगाडि हुन्थेँ कि विदेश जाने आफै केही गर्ने ल ओके छोरीलाई ल भनेर मम्मीहरूले पनि खर्च गरिदिने। फेरि यति खर्च गराएँ मैले, यति पैसा होइन, मम्मीहरूको पैसा त अहिले सम्झिँदाखेरि पनि त्यो कागज नै त्यति खर्च भएन होला कि मेरो लाइफमा, त्यति पैसा त्यति खर्च भएको छ क्या मम्मीहरूले त्यति गरिदिनु भएको छ। अनि अहिले आएर त्यो बेलामा मेरो मम्मीहरूले किन अलिक पैसा कमाउनु सक्नु भएन भनेर त्यो बेलामा लाग्थ्यो। अनि अहिले आएर मलाई फिल भयो, खर्च गरिदिने हामी रहेछौँ है, उडाइदिने हामी जस्ता छोराछोरी भयौँ भने आमा बुवाले चाहिँ खासै पैसा जम्मा गर्न सक्नुहुन्न रहेछ कि। अनि सो त्यसपछिबाट अब विदेश जाने सबै तयारी भयो, कति धेरै पैसा खर्च भयो, ट्रेनिङ लियौँ होइन, सब विदेश जाने तयारी भयो। त्यसपछिबाट के भयो त भन्दाखेरि त 81 इराकमा अहिले भदौ 17 गते, अहिले कालो दिन भनेर मनाइन्छ नि होइन, भदौ 17 गते साइबर क्याफेतिर सबैतिर चाहिँ त्यो इराकमा 12-13 जना नेपाली कामदारहरूलाई घाँटी रेटेर मारेको भिडियो सार्वजनिक भयो। जुन सार्वजनिक हुने बित्तिकै नेपालीहरू सबजना रिसाएर मेन पावरहरू सबतिर आगो लगाउने, मेन पावरतिर चाहिँ सबैतिर सामानहरू तोडफोड गर्ने त्यस्तो भएको थियो त्यो दिनमा। र मेरो पासपोर्ट पनि पऱ्यो त्यसमा चाहिँ है। सो पासपोर्ट मिसयुज, अब ब्लू स्काई मेन पावरै आग लागि भयो। अब मेरो पासपोर्ट कहाँ हो, विदेश जाने मान्छे के हो कसो हो। अब त्यो घटना देखेपछि अब मम्मीले पनि ओहो यसरी बाहिरको भूमिमा त छोरा मान्छे त सेफ छैन, छोरी मान्छे तिमी कसरी सेफ हुन्छौ, हामीले यस्तो माया गरेर यस्तो सब कुरा फुलफिल गरेर हुर्काएको बच्चा भोलि केही भएर मम्मी म सकेन, म यहाँ बस्दिनँ भन्यो भने कहाँ आएर खोज्ने, सात समुद्र पार, यहीँ नेपालमै भए पो ल भनौँ, सात समुद्र पार त्यत्रो देशमा कहाँ गएर मेरो छोरी खोज्ने भनेर मम्मीको त मुड त माइन्डै डाइभर्ट, मम्मीको त रातको निन्द्रा पनि गयो। ल अब त्यो भिडियो देखेपछि त अब विदेशमा यस्तो हुने रहेछ, मेरो छोरीलाई म पठाउँदिनँ, म केही गरेर पनि म बाहिर पठाउँदिनँ भनेर मम्मीमा चाहिँ एउटा डर अनि शङ्का है, डर र शङ्काले धेरै ठुलो काम गर्छ मान्छेलाई। अनि मेरो त जीवनै परिवर्तन गराइदियो त्यो डर र शङ्काले गर्दाखेरि। अनि चिना देखाउन गयौँ हामी, अब विदेशको यात्राको चाहिँ लगन छैन, यो वर्ष विवाहको लगन छ भन्ने भयो। अनि अब चिनामा पनि विश्वास गर्ने कि नगर्ने होइन, साँच्चै नै विवाहको लगन रहेछ। म नगरपालिकामा सिफारिस लिनको लागि, पासपोर्टको सिफारिस लिनको लागि जाँदाखेरि अहिले मेरो श्रीमान गङ्गामान श्रेष्ठ, उहाँ सब इन्जिनियर हुनुहुन्छ, अनि उहाँसँग भेट भएको थियो। अनि सबै कुरा दुई परिवारले बुझ्ने, यताउता बुझ्ने भएपछि उताबाट सासू आउनु भएर मेरो बिहाको कुरा भयो र जुर्यो पनि। 2-3 महिनामै हाम्रो भेट पाएको, 6 महिनामै हाम्रो विवाह पनि भयो। अनि म विवाह भएर गएको ठाउँ चाहिँ अलिकति कोर एरिया, बाहिरको मान्छेहरू खासै थिएन, अनि एकदमै टिपिकल नेवार, अनि एकदमै कोर एरिया, एकदमै ट्रेडिसनल घर परिवार है। अनि घर लिप्नुपर्ने, दैलो पोत्नुपर्ने, बुहारी मान्छे भएपछि एकदमै नियम कायदा कानुनमा बस्नुपर्ने, हरेक कुरा लगवाई खुवाईदेखि लिएर मेरो त सबै नै 90% नै मैले आफ्नो जीवनशैलीलाई चेन्ज गर्नु पर्यो कि। तपाईँको गर्लफ्रेन्ड हुनुहुन्छ होइन, या तपाईँले मन पराउनुहुन्छ, विवाह गर्दाखेरि चाहिँ त्यति एउटा कुरा चाहिँ सोच्यो भने चाहिँ सायद दुवैजनाले दुःख पाउँदैन, दुवैजनाको सम्बन्ध पनि राम्रो हुन्छ जस्तो लाग्छ होइन। विवाह पछिको जुन जीवन मैले कल्पना गरे भन्दा धेरै परको कुरा भयो। मैले त्यस्तो त कथामा पनि कहिलेकाहीँ मुभीमा देखेको थिएँ होला, त्यस्तो त मैले कहिले मेरो मम्मीले पनि भोग्नु परेको थिएन भन्छु। वस्तुभाउ घरमा होइन, गोबर सोर्ने, खेतीबारी, अब धेरै नै नि, अब त्यो बेलाको दुःख सुनायो भने रेनु तिमीले यस्तो नि गरेको थियो र भन्छ, अहिलेको साथीहरू पत्याउँदैन, होइन होला गरेको थिएन होला भन्छ होइन। अब त्यो बेलाको दुःख सङ्घर्ष मैले कति गरेँ। अनि मलाई एउटा प्रब्लम के भयो भने मलाई डिप्रेसन भयो। सुरुको गएको 2-3 महिना ठिकै ठिकै नै भएको थियो। त्यसपछि मलाई भाषाको पनि प्रब्लम भयो। म अलिकति क्षेत्री बाहुनको माहौलमा अलिकति भनौँ न खुल्ला रूपले बोल्ने, अलिकति म फ्रेङ्क होइन, मनमा मेरो कुरा रहँदैन, म जे पनि फ्रेङ्कली भन्ने मान्छे। एज अ बुहारी भएर गइसकेपछि एकदमै टिपिकल नेवारी कल्चर, नेवार होइन भाषा मलाई गाह्रो भयो। मैले सासु ससुराले बोलेको पनि म बुझ्दिनँ थिएँ, इसारा गरेर बोल्दा उहाँहरूले बोलेको भाषामै मलाई प्रब्लम भयो। अनि खानपान जीवनशैलीमा मलाई धेरै गाह्रो भयो। अनि त्यो अलिकति दुःख पनि मैले सहन नसक्ने भयो क्या विवाह पछाडि। अनि मलाई डिप्रेसन भएछ। अब त्यो डिप्रेसन भन्ने कुरा देखिने कुरा होइन रहेछ क्या। अब त्यो माहौलमा म एडजस्टै गर्न गाह्रो भयो मलाई। अनि बच्चा मेरो 3 महिनाको खेर गयो। खेर गएपछि त एउटा बेबी बच्चाको पनि ठुलो हामी बुढाबुढीले एउटा चाहिँ सपना देखेको थियौँ। अब 6-7 महिनापछि त्यही वर्षको प्रेग्नेन्सी हो, खेर गयो। त्यसपछिबाट झन् मलाई त के भयो के भयो, डिप्रेसन जस्तो, अब लाइफ देखेरै फ्रस्ट्रेट लाग्ने के। त्यो खेतमा गए पनि कहाँ गएर हाम फालौँ, कहाँ गएर झुन्ड्यौँ, कहाँ गएर मरौँ, कहाँ गएर के गरौँ, मेरो जिन्दगी सकियो, अब मेरो जिन्दगी यही हो, अब यही डाँडा काँडा यही वस्तु भाउ मेरो जिन्दगी, अब केही छैन भने जस्तो त्यस्तो मनमा त्यो एउटै कुरा दोहोरिने, राति निन्द्रा पनि नलाग्ने, सासूले पनि एकदमै माया गर्ने, त्यस्तै औषधि खुवाएर आफ्नो रुमसम्म गएको बेलासम्म याद छ मलाई। त्यहाँबाट मैले के गरेँ मलाई यादै छैन। एकदम एकोहोरो सोचेको सोचै गर्ने होइन, त्यो भनेको एकदमै डेन्जर लक्षण हो। मैले त्यो चिजलाई केयरलेस गरेँ, मेरो परिवारले केयरलेस गर्यो भन्छु मैले भन्दा पनि, यो त हाँसिराख्ने बोलिराख्ने एकदमै जली टाइपको केटी, बोलेको छैन, कोहीसँग कुरा गरेको छैन, स्याड भएर बस्छ, कहिले उहाँ उहाँ रुनु मन लाग्ने, कहिले कहाँ गएर जङ्गलमा गएर रुँ जस्तो लाग्ने। यो सङ्केत भने चाहिँ एकदमै नराम्रो सङ्केत रहेछ होइन। सो 3 महिनापछि मैले टिचिङ हस्पिटलमा मेरो होस खोल्यो। यहाँबाट केएमसी लगेर केएमसीले she is no more भनिसकेको थियो अरे, उहाँ अब हुनुहुन्न, बितिसक्यो भनिसकेको थियो अरे होइन। अनि मेरो टिचिङ हस्पिटलमा मेरो मामाको छोरी शकुन्तला दिदी हुनुहुन्थ्यो। शकुन्तला दिदीले होइन होइन एकचोटि यहाँ ल्याऊ यहाँ ल्याऊ भनेर दिदी आत्तिएर कराएपछि उहाँ लिएर गएपछि चाहिँ अनि त्यो पम्प सम गरेर आधा घन्टा कति बेर पम्प गरेर अनि बल्ल चाहिँ मेरो सास चाहिँ आएको, अनि भेन्टिलेसनमा राखेको, के के गरेको भन्नुहुन्थ्यो, मलाई केही याद छैन। त्यो 3 महिना चाहिँ मेरो जीवनको त्यो ब्लाइन्डै हो क्या, त्यो पुरै त्यो कालो भन्छ नि, मलाई यादै छैन केही पनि, मैले के गरेँ कसो गरेँ यो विषयमा मलाई पछि पनि कसैले पनि कुरा गरेन। अब भयो, अब आफू आफू गरेर खान्छ, यिनीहरूलाई छुटाउने, अब यस्तो नसक्ने मान्छेलाई चाहिँ घर गरेर खान नसक्ने मान्छेलाई चाहिँ बुहारी बनाएर राख्नु हुँदैन, आफ्नो खुसीमा छोड्नुपर्छ भन्ने हिसाबको सल्लाह भएछ। अनि माइतमा बसेँ म पनि 2 महिना 3 महिना बसेँ माइतमा। अनि ल अब हामी कागजै गऱ्यौँ के, कागजै गऱ्यौँ, ल नबस्ने अब ल। अनि हामी परिवार परिवार पनि सल्लाह गरेँ, म चाहिँ गइनँ। मम्मीहरूको सल्लाहमा चाहिँ मेरो यता घर र यता मेरो माइती सल्लाह गर्दाखेरि चाहिँ ठिकै छ, अब विदेश जानै लागेको मान्छे रहेछ, विदेशै पठाइदिनु, हामी पनि हाम्रो छोरालाई अब अर्को बिहातिर अब के हुन्छ, अब के छ लेखेको त्यही अनुसार हामी उ गरौँला भन्ने भएछ। र ल अब चाहिँ हाम्रो सम्बन्ध गयो, अब टुट्यो भन्ने नै भयो होइन। अनि सो त्यसपछिबाट अब कागजी रूपमै हामीले चाहिँ अब एकअर्कासँग नबोल्ने, अब आफ्नो बाटो लाग्ने भन्ने हिसाबले हामी छुट्यौँ। अनि जब 15 दिनको दिनमा होला है, 15 दिनको दिनमा अब एकअर्कालाई फोन पनि नगर्ने भन्ने कुरा थियो। म त फोनै नगरिकन बसेको थिएँ। अनि एक्कासी मेरो श्रीमानकै नम्बरबाट फोन आयो। अनि फोन आएर एकचोटि यहाँ चोकमा भेट्न आऊ मलाई भन्नुभयो क्या। किन अब त नभेट्ने, अब किन नभेट्ने भनेर कागज गरिसके होइन, अब भेट्नु पर्दैन, अब किन भेट्ने भनेपछि चाहिँ होइन एकचोटि आऊ, लास्ट एकचोटि भेट्नु पऱ्यो भन्नुभयो होइन। अनि ल नि त भनेर म चाहिँ मम्मीलाई नभनिकन निस्क्यौँ भनेर सोचेको थिएँ। मम्मी ठ्याक्कै बाटोमा हुनुहुँदो रहेछ। कहाँ के भन्दाखेरि अँ त्यहाँ ज्वाइँले बोलाएको छ, भने त अब तिमीहरू नभेट्ने भने, तिमीहरू छुट्टिने भने, फेरि के को भेट्ने के को के भन्दै हुनुहुन्थ्यो। होइन होइन, एकचोटि लास्ट मम्मी एकचोटि गएर आउँछु भनेर म भेट्न गएँ। भेटेपछि ऊ त पुरा तयारी गरेर आएको रहेछ, ब्याग स्याग बोकेर होइन, उहाँ विपासना जाने भनेर। म घरमा गएर मैले पनि लुगासुगा प्याक गरेर, त्यहाँ अलिक जाडो हुन्छ है भनेर लुगासुगा प्याक गरेर हामी त फेरि भागी विवाह जस्तै भयो हामी त है। भाग्यमा विदेश जान लागेको मान्छे त्यो कहाँबाट कहाँबाट मेरो बाटो चेन्ज भएर विवाह लागेँ, यो त्यत्तिकै त भएको होइन होला। मरिसकेको मान्छे फेरि बाँचेँ। मेरो अब त्यो 3 महिनाको जर्नीमा कति खर्च भयो होला, कति हस्पिटल, कति गाह्रो भयो होला, कति गरेर पनि मेरो हात छोडेन नि त होइन मेरो श्रीमानले। 3 महिनापछि होस आउँदा ऊ नै अगाडि थियो। अब त्यो बिचमा कति के के भयो होला, अब कति गरेर पनि यो मान्छेले मेरो हात छोडेन, आज छुट्यौँ भन्दा पनि आएर यसरी लिन आएको छ, ध्यानतिर लगेको छ भन्ने मलाई त्यस्तो भयो क्या। अनि त्यसपछिबाट हामी छुट्टा छुट्टै थियो हामी बस्ने होइन। ऊ बोइजहरूको सेलमा बस्थ्यो, म यता लेडिजहरूकोमा बस्थ्यो। हेराहेर चाहिँ हुन्थ्यौँ हामी, कुरा गर्न पाइँदैन थियो। अनि 12 दिनको दिनमा चाहिँ हामी अब छुट्यौँ त्यहाँबाट। छुटेर गाडीले ज्योति भवनसम्म छोड्न ल्यायौँ, हामी भेट्यौँ। अब माया पनि भयो, अब हरेक चिज नि अब एउटा विवाह बन्धनमा बाँधिसकेपछि अब सबै कुराहरू चाहिँ अलिकति एक अर्कामा चाहिँ अन्डरस्ट्यान्डिङ बुझ्नु पनि पर्छ जस्तो लाग्यो होइन। सो विपासनाबाट फर्केपछि के गर्ने त, अब उता घरमा नजाने, अब यहीँबाट हामी छुट्टिने, अब छुट्टै बस्ने, अब म पनि तिमीलाई छोडेर बस्न सक्दिनँ, कतै यतै फ्ल्याट लिएर, उसको त्यो बेलामा चाहिँ कन्सल्टेन्सी थियो है हाम्रो लुकुन्थलीमा, त्यहीँ आएर बसौँ न भन्ने कुरा भयो। अनि अब के गर्ने त, अब ल अब घर परिवारै छोडेर मेरो लागि भनेर घर परिवारै छोडेर आउँछु भनेपछि त अब मैले एक्सेप्ट नगर्ने कुरा पनि भएन, ओके हुन्छ भन्ने सल्लाहमै हामी भिन्नै बस्यौँ होइन। अनि भिन्नै बस्यौँ, भिन्नै बसेपछिको स्ट्रगल फेरि अर्को छ। अब एकदमै पहिला अब हरेक कुरा घर परिवारमा बसेपछि भाडा तिर्नु परेन, खाना, अब हरेक कुराको सुविधा होइन, सबै कुरा अब हामी दुईजनाले सीमित पैसामा गर्नुपर्ने भयो होइन। सुरुमा एउटा रुम लियौँ, त्यसपछि दुईवटा लियौँ, त्यसपछि फ्ल्याट लिएर बस्यौँ होइन। अब स्ट्रगलै स्ट्रगल नि त्यसपछि त। अनि फेरि त्यही बेलामा 2-3 वर्षपछि मेरो बेबी, फेरि मेरो अहिलेको छोरी पेटमा आयो। फेरि एकदमै स्ट्रगल, फेरि पेटमा आएदेखि फेरि मेरो पाठेघरमा एउटा सङ्क्रमण थियो, त्यो सङ्क्रमणलाई काम नगराउनलाई फेरि त्यस्तै स्ट्रगल होइन। अनि एउटा छोरीको भनौँ, छोरी भन्दा पनि अब त्यो प्रेग्नेन्सी टाइममा चाहिँ औषधि उपचार खर्चै बढी भयो क्या। अनि यता भाडा होइन, भाडा तिर्नुपर्ने, अब कसैले त ल्याएर दिँदैन थियो। अनि अहिले मलाई चाहिँ के फिल हुन्छ भने अहिले मेरो हस्बेन्ड जस्तो भए पनि क्या, जस्तो भए पनि होइन, आज सबै कुरा हुँदाखेरि ऊ अलिकति चेन्ज भएको छ। तर त्यो बेलामा, त्यो स्ट्रगलिङ पिरियडमा, त्यो एउटा गाह्रो अवस्थामा एकदमै सङ्घर्ष गरेको मान्छे हो जस्तो लाग्छ क्या। त्यो बेलामा मलाई साथ दियो, माया केयर सबै कुरा चाहिने बेलामा, त्यो बेलामा मलाई साथ दिएको मान्छे हो जस्तो लाग्छ क्या। अनि त्यो कारणले गर्दाखेरि पनि अहिले कति धेरै गल्तीहरू चाहिँ म माफ गरिदिन्छु क्या, उसको गल्तीहरू नदेखाए जस्तो गरिदिन्छु होइन। किनभने हिजोको त्यो एकदम लो फेसमा, एकदम गाह्रो टाइममा होइन साथ दिएको, मैले पनि दिएको है, फेरि उसले मात्र दिएको भन्दिनँ यसमा चाहिँ, फेरि उसले पनि दिएको मैले पनि दिएको होइन। त्यो कारणले गर्दाखेरि पनि मलाई चाहिँ अहिले चाहिँ एकदम प्राउड फिल पनि हुन्छ अनि खुसी पनि लाग्छ। यतिको टाइमसम्म चाहिँ हामीले जीवन बितायौँ। फेरि मेरो र हस्बेन्डको चाहिँ एकदम धेरै नै, अनि मेरो हस्बेन्ड र म चाहिँ होइन एकदमै धेरै नै डिफ्रेन्ट क्या, एकदमै कमन भनेको हामीमा एउटा दुइटा कुराहरू मात्रै कमन होला क्या, अब धेरै कुराहरू क्या, उसलाई एउटा कुरा मनपर्छ, मलाई अर्को मनपर्छ, उसलाई एकदमै साइलेन्ट एकदमै पिस मन पराउने, मलाई अलिकति हुन्छ नि क्राउड मनपर्ने, अलिकति बोल्नु मनपर्ने, ऊ एकदमै शान्त भएर बस्ने। अनि मेरो छोरी पनि हुर्किँदै बढ्दै ठुलो हुँदै अहिले 18 वर्ष लागि छोरी, अब अहिलेसम्म राम्रो छ। अनि अर्को एउटा कुरा फेरि यो मिडियाको कुरा पनि मैले जोड्नै पर्छ। अनि मैले केही गर्छु नै टाइपको थिएँ म, त्यो घर चुलो घर बुहारी एज अ वाइफ मात्र भएर म बस्न चाहदिनँ थिएँ, मलाई केही गर्नु पनि थियो। र त्यो कारणले मैले चाहिँ मेरो छोरी स्कुलमा राख्ने क्रममा सुनौलो सञ्चारबाट मैले एङ्करिङ ट्रेनिङ लिएँ र त्यहाँबाट भक्तपुर एफएमबाट मेरो एङ्करिङ, मेरो आरजे सुरु भयो। मैले रेडियोमा बोल्न थालेँ अनि मेरो चाहिँ रेडियोमा कार्यक्रमहरू एकदमै राम्रो हुन थालेपछि इन्टरभ्यू कार्यक्रमहरू पनि गर्न थालेँ। इन्टरभ्यू कार्यक्रमपछि मलाई चाहिँ मान्छेहरूले प्रोग्राममा होस्टिङ गर्न पनि बोलाउनु भयो। होस्टिङ गर्दै जाँदाखेरि यसमा चाहिँ सबैभन्दा ठुलो हात चाहिँ मेरो श्रीमानको छ। अनि त्यसपछिबाट मैले यो एङ्करिङ अहिले ट्रेनिङ पनि दिन्छु। विवाह गरेपछि हस्बेन्ड सपोर्टिभ भयो होइन, र तपाईँले गर्न चाहनुहुन्छ, तपाईँ वेल पावर छ तपाईँसँग भने चाहिँ ए मेरो बच्चा सानै छ, मेरो घर छ, मेरो बच्चा, मेरो श्रीमान भनेर चाहिँ एज अ एउटा वुमेन चाहिँ बस्नु पर्दैन जस्तो लाग्छ होइन। तपाईँ गर्नुहुन्छ, गर्न सक्नुहुन्छ, तपाईँ गर्न चाहनुहुन्छ भने चाहिँ कुनै पनि बहानाले काम गर्दैन। सो त्यो कारणले गर्दाखेरि एउटा मैले आफ्नो यो ऊर्जा आवाजलाई धेरै धेरै धन्यवाद। विगतमा मैले झन्डै झन्डै 300-400 व्यक्तिहरूको इन्टरभ्यू पनि लिइसकेको र यो इन्टरभ्यूमा चाहिँ कस्तो हुन्छ भने सोध्ने मात्र काम हुन्छ के है, अनि खासै आफ्नो स्टोरी, आफ्नो फिलिङ्स, आफ्नो कुराहरू राख्ने खासै मैले प्लेटफर्म पाएको थिएन। ऊर्जा आवाजलाई धेरै धेरै धन्यवाद, उहाँहरूले मलाई यहाँ इन्भाइट गरेर तपाईँको पनि केही मोटिभेसनल अलिकति अवेरनेस खालको स्टोरी जसले चाहिँ अरूलाई ऊर्जा प्रदान गर्छ त्यस्तो खालको स्टोरी छ भने आइदिनु न म्याम भन्नुभएको भएर आज आएर मैले यति धेरै कुराहरू, सायद यी कुराहरू मैले धेरैजनालाई सेयर गरेको छैन। आज यो आवाज, ऊर्जा आवाजबाट धेरैजनाले यो कुराहरू सुन्नु, मेरो स्टोरी मैले भन्ने मौका र तपाईँहरूले सुन्ने मौका पाउनुभयो। तपाईँको एउटा भनिन्छ नि, जुन बेलामा जे हुन्छ हुन्छ के, त्यो हुनेवाला तपाईँले तारेर पनि तर्दैन र जे नहुनु छ त्यो हुँदैन पनि, जे हुनु छ त्यो तरेर तर्दैन, तपाईँले जे गरे पनि हुन्छ नै, जे नहुनु छ त्यो हुँदै हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति धैर्यता, अलिकति प्यासन लेभल र आत्मबल आफूमा चाहिँ धेरै कुराको चाहिँ जरुरी छ र पोजिटिभ थिङ्किङ है, सकारात्मक सोचले पनि धेरै नै परिवर्तन ल्याउँछ मान्छेको जीवनमा भन्न चाहन्छु। त्यो कारणले गर्दाखेरि हतार नगर्नुहोस्, धैर्यता गर्नुहोस्, हरेक कुरामा चाहिँ सकारात्मक सोचले अगाडि बढ्नुहोस्, एक दिन पक्कै पनि सफल हुन्छ भन्दै म रेनु श्रेष्ठ बिदा माग्छु। धन्यवाद।